दाङ देउखुरी स्थित गढवा गाउँपालिका वडा नम्बर 6 मा रहेको गढवा स्वास्थ्य चौकीको आयोजनामा कुपोषण प्रभावित बालबालिकाहरूलाई लक्षित गर्दै विशेष पोषण परामर्श तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। हेलेन किलर इन्टरनेसनल र एडीआईको आर्थिक तथा प्राविधिक सहयोगमा मंगलबार सम्पन्न उक्त कार्यक्रममा कडा शीघ्र कुपोषण र मध्यम शीघ्र कुपोषण भएका बालबालिकाहरू र ती बालबालिकाहरूको अभिभावकलाई पोषण सम्बन्धी सचेतना अभिवृद्धि गराउने उद्देश्य राखिएको थियो। दाङको तुलसीपुर स्थित बस पार्कमा हिँडिरहेकी एक महिलाको पैसा लुटेर भाग्न खोज्ने दुईजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज घर बताउने 24 वर्षीय गीता भूषाल र अर्की एक महिला रहेको प्रहरीले जनाएको छ। बस पार्कको प्रहरी बिट नजिकै पर्समा पैसा बोकेर हिँडिरहेकी तुलसीपुर 10 चैलाही निवासी 54 वर्षीय पार्वता अधिकारीको पर्सबाट पैसा निकाल्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको हो। पर्समा करिब 10,000 रुपैयाँ रहेको भन्दै उहाँले आफूले समयमै नथपाएको भए उनीहरूले सबै पैसा लगेर जाने सम्भावना रहेको भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभएको छ। तुलसीपुरको व्यस्त बजारमा दिउँसै यस्तो घटना हुन्छ भनेर आफूले कल्पना पनि नगरेको बताउँदै उहाँले पहिलो पटक यस्तो घटनामा परेको बताउनु भएको छ। पक्राउ परेका दुवैजनालाई अहिले इलाका प्रहरी कार्यालय तुलसीपुरमा राखिएको छ। दाङको बबई गाउँपालिका वडा नम्बर 4 ले कृषिमा आत्मनिर्भरता हासिल गर्ने उद्देश्यसहित 50% अनुदानमा उन्नत जातको हाइब्रिड धानको बिउ वितरण गरेको छ। वडाध्यक्ष टेक बहादुर बलीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा अन्तर्गतका 150 भन्दा बढी गरिब तथा विपन्न कृषकहरूलाई प्रति 2 कट्ठामा 1 किलोका दरले उन्नत जातको हाइब्रिड धानको बिउ वितरण गरिएको हो। कार्यक्रममा बोल्दै वडाध्यक्ष टेक बहादुर बलीले पछिल्लो समय कृषि पेसातर्फ युवाहरूको आकर्षण घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। हाल अधिकांश युवा वैदेशिक रोजगारीको खोजीमा छन्। यस्तो अवस्थामा कृषि पेसा ओह्रालो लाग्ने क्रममा छ। त्यसैले वडाले कृषिमा आत्मनिर्भरता कायम गर्न र कृषकहरूलाई कृषि पेसातर्फ आकर्षित गर्न सहुलियतमा बिउ वितरण जस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ, बलीले भन्नुभयो। कार्यक्रममा सहभागी किसानहरूले 50% अनुदानमा गुणस्तरीय हाइब्रिड धानको बिउ वितरण भएपछि अब महँगो मूल्यमा बिउ किन्नु नपर्ने भएको बताएका छन्। कार्यक्रममा बबई गाउँपालिकाका कार्यपालिका सदस्य तथा विधायन समिति संयोजक नारायण परियार, कार्यपालिका सदस्य भीमा बुढा, वडा सदस्यद्वय बिर्जलाल बिक र लक्ष्मी बिकको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन वडा सचिव तिलक बहादुर केसीले गर्नुभएको थियो। नवलपुरको मध्यबिन्दु नगरपालिका 7 अमरसा जंगलमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा मध्यबिन्दु नगरपालिका 7 का 24 वर्षीय नवीन कुमाल र त्यही ठाउँका 22 वर्षीय रादिन मिदुन रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका डीएसपी मधु नेपालले जानकारी दिनुभयो। लु 9 प 8116 नम्बरको मोटरसाइकल बाटो चिप्लो भएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। दुर्घटनामा पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 5 का 28 वर्षीय मनिष घरती मगर घाइते हुनुभएको छ। उहाँलाई थप उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर रिफर गरिएको छ। मोटरसाइकलमा 3 जना थिए। बर्दियाबाट प्रहरीले भन्सार छली गरेर ल्याइएका विभिन्न अवैध सामग्री, लत्ताकपडा लगायत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाले दिएको जानकारी अनुसार प्रहरी चौकी मोहम्मदपुरको टोलीले गुलरिया नगरपालिका 11बाट भन्सार छली गरेर ल्याएका तयारी कुर्ता, सुरुवाल र प्लास्टिकको डोरी बरामद गरेको हो। बरामद गरिएको अवैध सामग्रीको मूल्य 42,710 रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। उक्त अवैध सामग्री जेठ 9 गते बरामद गरेर भन्सार कार्यालय बुझाइसकेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी बर्दियाको प्रहरी चौकी चेपाङले बाँसगढी नगरपालिका 1 चेपाङबाट भन्सार छली गरेर ल्याइएको 49,300 रुपैयाँ बराबरको रेडिमेड कपडा बरामद गरेको जिल्ला प्रहरी कार्यालयले बर्दियाले जानकारी दिएको छ। चेपाङ प्रहरी जेठ 9 गते बरामद गरेको सबै अवैध कपडालाई भन्सार कार्यालय पठाइएको छ। यस्तै प्रहरी चौकी सुरजपुरबाट खटिएको टोलीले डीएपी र युरिया मल बरामद गरेको छ। भारतबाट बिक्री वितरण गर्ने उद्देश्यले नेपाल भित्र्याइएको 27,300 रुपैयाँको डीएपी र युरिया मल सुरजपुर प्रहरीले गुलरिया नगरपालिका 8 पर्सिया हुलाकी सडकबाट बरामद गरेको हो।
जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार सुरजपुर प्रहरीले जेठ 11 गते बरामद गरेको उक्त मललाई बर्दिया भन्सार कार्यालय बुझाइएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा नयाँ व्यवसाय दर्ता तथा व्यवसाय सूचीकृतको संख्या ह्वात्तै बढेको छ। पुरानो व्यवसाय नवीकरण संख्याको तुलनामा नयाँ व्यवसाय दर्ता तथा व्यवसाय सूचीकृत हुनेको संख्या ह्वात्तै बढेको हो। राप्ती सोनारी गाउँपालिका राजस्व शाखा प्रमुख मीना कुमारी श्रेष्ठका अनुसार यस वर्ष 177 वटा व्यवसाय सूचीकृत भएका छन् भने 82 वटा नयाँ व्यवसाय दर्ता भएका छन्। व्यवसाय नवीकरणको संख्या 39 वटा रहेको छ। सबैभन्दा धेरै राप्ती सोनारी 8 नम्बर वडामा 79 वटा व्यवसाय सूचीकृत भएका छन् भने सबैभन्दा थोरै 2 नम्बर वडामा 2 वटा व्यवसाय रहेको छ। यस्तै नयाँ व्यवसाय दर्ता गराउने सबैभन्दा धेरै राप्ती सोनारी 9 नम्बर वडामा 20 वटा रहेका छन् भने सबैभन्दा थोरै राप्ती सोनारी 7 मा एउटा मात्र रहेको छ। गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत व्यवसाय दर्ता नवीकरण तथा सूचीकृत सम्बन्धी कार्यक्रम सञ्चालन गर्दा पालिकाभित्र रहेका व्यवसायीलाई व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने र प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने कुराको जानकारी र चेतना हुनुका साथै परिमाणात्मक उपलब्धि भएको उनले बताइन्। दङ्गीशरण गाउँपालिका हेफर प्रोजेक्ट नेपाल र नेपाल महिला सामुदायिक सेवा केन्द्रद्वारा सञ्चालित दङ्गीसारन कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत 70% गाउँपालिकाको अनुदान र 30% किसानको लागत साझेदारीमा निर्मित स्यालो ट्युबवेलहरूको अनुगमन गरिएको छ। आइतबार दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरी लगायत प्राविधिक कर्मचारीको टोलीले संयुक्त अनुगमन गर्दै दङ्गीशरण गाउँपालिका वडा नं 1 का बुर्केसाल, रहरपुर, बाँकी रामपुरका तल्लो तटीय क्षेत्रमा करिब 12 वटा स्यालो ट्युबवेलहरूको अनुगमन गर्नुभएको हो। पानीको स्रोत राम्रो भएका ठाउँहरूमा स्यालो ट्युबवेल निर्माण भए पश्चात किसानहरूलाई थोरै लगानीमा पानीको राम्रो प्रबन्ध हुँदा किसानहरू हर्षित छन्। दाङको तुलसीपुर स्थित सल्यान रोडमा रहेको रुक्मेली जनरल स्टोरबाट एउटा आइफोन मोबाइल चोरी भएको छ। तुलसीपुर खानेपानीको कार्यालयदेखि ठिक पश्चिमतिर रहेको उक्त किराना पसलबाट आज दिउँसो 12:30 बजेको समयमा मोबाइल चोरी भएको पसल सञ्चालक समेत रहेकी मोबाइल धनी गणेशा बाथा पुनले जानकारी दिनुभयो। उहाँका अनुसार आइफोन 11 प्रो म्याक्स मोबाइल पसलबाटै चोरी भएको हो। पसलबाट ती महिला निस्किए लगत्तै मोबाइल खोज्दा नभेटेपछि हल्लाखल्ला भएको र पछि सीसीटीभी हेर्दा चुरोट किन्न आएकी महिलाले नै मोबाइल चोरेको देखेको उहाँले बताउनुभयो। त्यतिन्जेलसम्म ती महिला मोबाइल लगेर टाढै गइसकेकाले भेटाउन नसकिएको उहाँको भनाइ छ। अहिले खोजीका लागि इलाका प्रहरी कार्यालय तुलसीपुरमा निवेदन समेत दिएको उहाँको भनाइ छ। अहिले प्रहरीले उक्त मोबाइलको खोजी कार्य तीव्र पारेको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जले आर्थिक वर्ष 2082-083 को लागि लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री माननीय खेम बहादुर सारूज्यूसँग भेटघाट गरी आँखा अस्पतालका लागि आवश्यक मेसिन तथा उपकरणका लागि प्रस्तावना पेश गरेको छ। त्यसैगरी कपिलवस्तु जिल्लाका महाराजगञ्ज नगरपालिकाका मेयर अब्दुल कलाम, बाणगंगा नगरपालिका मेयर चक्रपाणी अर्याल, बुद्धभूमि नगरपालिकाका मेयर केशव कुमार श्रेष्ठ र कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाहज्यूसँग भेट गरी अस्पताललाई आवश्यक पर्ने विभिन्न मेसिन, औजार, उपकरण, भौतिक निर्माण र निशुल्क मोतीबिन्दु शल्यक्रियाका लागि प्रस्तावना पेश गरिएको छ। प्रशासकीय अधिकृत जसराज विश्वकर्मा र बाह्य कार्यक्रम संयोजक हरि बहादुर भण्डारीले प्रस्तावना हस्तान्तरण गर्नुभएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 ले ट्राफिक व्यवस्थापन सम्बन्धी सामग्री उपलब्ध गराएको छ। आज एक कार्यक्रमका बीच वडा अध्यक्ष वीरेन्द्र शाहले ट्राफिक सचेतनामूलक बोर्डसहित विभिन्न सामग्रीहरू तुलसीपुरका ट्राफिक प्रमुख सही नरेन्द्र शाहीलाई हस्तान्तरण गर्नुभएको हो। ट्राफिक प्रहरीहरूलाई पनि व्यवस्थापनमा सहज होस् र सम्भावित दुर्घटना पनि न्यूनीकरण होस् भन्ने उद्देश्यले 9 वटा सचेतनामूलक बोर्डसहित 20 वटा ट्राफिक कोन र 8 वटा ट्राफिक लाइट, म्याजिक लाइट उपलब्ध गराएको उहाँले बताउनुभयो। वडाले विगतदेखि नै अपराधकी घटना तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी र इलाका प्रहरी कार्यालय तुलसीपुरलाई सक्दो सहयोग गर्दै आएको बताउनुभयो।
अझै पनि दिनमा सहकार्य गरेर अगाडि बढ्ने बताउँदै उहाँले दुर्घटना न्यूनीकरणमा सबैले आफ्नो स्थानबाट सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। सो अवसरमा उक्त सामग्री बुझ्दै ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख शाहीले वडाको यो सहयोगले दुर्घटना न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा गरिएको बताउनुभयो। आफ्नो सानो अनुरोधमा वडाले ट्राफिक प्रहरीलाई दुर्घटना न्यूनीकरण सम्बन्धी सामग्री उपलब्ध गराएर सहयोग गरेको भन्दै उहाँले वडा अध्यक्षसहित वडा कार्यालय परिवार धन्यवाद ज्ञापन गर्नुभएको छ। सो अवसरमा ट्राफिक प्रहरी हवलदार दिल्ली आचार्य, वडा सदस्य भीम बहादुर केसी लगायतको सहभागिता रहेको थियो।